तिमीहरू अहिले एकछिन बाबु, एकछिन पछाडि यता आएर बस्नु त।
बाबु आइज। गरौँ ज्यान।
ए अब राजा रानी
पूजन बाबु यहाँ आइज न।
यहाँ आएर बस्नु, यहाँ आएर।
पूजन यहाँ आइज।
अब धर्मात्मा बाबा
यहाँ हाम्रो पालो आयो, यहाँ आइज। यहाँ बिचमा आइज, बिचमा आइज, बिचमा आइज।
कहाँ राख्नु पर्यो? केमा
काली
म दिन्छु।
सातौँ थानमा उनका ग्रहलाई सोध्यौँ।
सुरेश त्यही उठ्यो भने जुत्ता खोल्छ।
यो जुत्ता खोल्ने, जुत्ता तल खोलेर आओ, जुत्ताहरू यहाँ थानमा नल्याऊ।
जुत्ता त खोल्नुपर्छ नि। अहिले फेरि थप्पड खाउला।
बजार बाटो हेर्नु बाटो नै अब सोध्नु है बाबु। यो मनुष्य बनुवाको बाटो नै हेर्नु है बाबु।
ल्याएन।
कुन थानमा कुन ग्रह बस्यो त भन है बाबु।
केमा हाल्ने हो?
आगो ताप्ने एकछिन, आगो ताप। अहिले मेरो पालो आएपछि म बोलाइहाल्छु। म आगो ताप्नु गएको बेला आगो ताप गएको। ए अब धर्म बाटोमा सोध्नु है बाबु।
नयाँ ओरेर बस ल चारो।
देखि सोधौँ छैटौँ मङ्गलसम्म जाँच्यौँ, आठौँ ग्रह सोधेर ल्याउँ।
यहाँ बस्नु नि।
ग्रह बाटो हेर्नु है बाबु।
अनि कति जान्छ है उतातिर।
सामान चाहियो गरेर ल्याएको।
कौन थानमा कौन ग्रह बस्यो त हेर है बाबु। ए अब बाला बटुवाको पूर्व जन्म कमाइदेखि नै जाँचौँ है बाबा। कौन ग्रहलाई कौन थानामा बस्यो त हेर है बाबा। कौन ग्रहलाई अब कौन ग्रहको भाग दिनुपर्ने, कुन कुन बाटोघाटो बाटो दिनुपर्ने अब बताई बाबा। लौ बाबु मनुष्य बनुवाको टुङ्री बाटो सोध्यौँ, छैटौँ मङ्गलदेखि जाँच्यौँ, आठौँ ग्राजी सोधेर पो ल्यायौँ सुन है बाबु।
हाम्रो हो के, हाम्रो हो।
पूर्व जन्म कमाइदेखि जाँच्यौँ, छैटौँ मङ्गलसम्म सोध्यौँ, आठौँ ग्राजी जाँचेर ल्यायौँ। तै पनि आउनेको खबरलाई बताइदिनेछु सुन है बाबु। यो बाबु राजा पूर्व जन्म कमाइ जाँदाखेरि ग्रह स्थानले बाबु राजा जोडी जन्म हुनुपर्ने कतिजना थिए सोध है बाबु।
कतिजना छन्?
दुईटा।
दुईटा।
दुईटा हो, पहिलाको छोरी हो, अहिले छोरा हो।
ए अब सुन है बाबु। यो बाला मटुवाको पनि यो बाला दुधमुखीको पिताजीको ग्रह हेर्दाखेरिमा केही बाबु राजा या चारजना या छजना के कति जन्मे सोधेछ है बाबु।
7जना हो, 8जनामा एकजना बितेको।
तर जोडी जन्म हुनुपर्ने चेली ज्यादा माइती कम हुनुपर्ने थियो आमाको ग्रहचारबाट हेर्दा सुन है बाबु।
तपाईँहरूको
तर बाबु राजा सुनिराख है बाबु।
एकछिन त, यत्तिकै राख्दा भाइ, एकछिन है, म त्यहाँ बस्छु ल। अहिले बुझेन क्या मैले।
दाइ हो भन्दैन है।
यो बाला मर्दुवा बाबु आमाबाट जन्मेको पहिलो फल होइन कि बा सोध है बाबु।
पहिलो तपाईँ पहिला छोरा होइन?
म
तपाईँ जे सबै तपाईँभन्दा माथिको छन् छैन दाहिने अरे।
छैन।
खै म यो
ए अब सुन है बाबु, यिनका माताको ग्रहमा हेर्दाखेरिमा त पहिला चेली स्थान हुनुपर्ने पो थियो।
ए छोरी हुनुपर्ने भन्ने
छोरी हुने ठाउँमा छोरा जन्मेको।
बुवाकोबाट चाहिँ चेली भयो।
ए अब सुन है बाबु,
ठुलोको त मै हो कि
अस्ति पनि त्यहाँ
कि 4जना कि 6जना कि 8जना जन्मिनु पर्ने बिजोडी रहनु पर्ने भन्यो सोधेछ है बाबु।
8जना त हो।
बिजोडी हुनुहुन्छ।
एकजना मऱ्यो नि त,
ए हो अरे परमेश्वर।
माइली बहिनी मऱ्यो नि त।
र बाबु राजा चेली ज्यादा माइती कम हुनुपर्ने, कतिजना हुन् माइती कति चेली हुन् सोध है बाबु।
चेली धेरै माइती थोरै अरे, कतिजना हुनुहुन्छ?
चेली 4जना छोरी, 4जना दुई तिनजना छोरा हामी।
अँ हो रहेछ परमेश्वर।
ए अब सुनेछ है बाबु, यो बाला मर्दुवाको हो कि जल्नाबाट हेर्दा पुत्र पहिलो स्थानमा भन्यो, यसको ग्रहादिमा हेर्दा चेली स्थान भन्यो सुन है बाबु।
दाइकै घर अहिले त्यो चेल्नी भएको नि पहिला दाइकै घर अहिले त्यो चेल्नी हो परमेश्वर।
ए छोरी हो।
ए अब सुन है बाबु, एक चेली फलको लागि हेर्दाखेरिमा आफ्नो बाबु राजा जन्म कुण्डल हेर्दा चेली राजा अहिले वर्ष बिजोडीमा छ, कति वर्ष पुग्यो सोध है बाबु।
कति वर्ष पुग्यो तपाईँको छोरी?
17 वर्षमा छ बिहा।
17 वर्ष बिजोडी त हो।
बिजोरी हो, बिजोरी हो।
हजुर बिजोडी नै हो।
ए बाला दुधमुखी जोडी भई बिजोडीमा लाग्नु पर्नेछ अब भन्यो है बाबु।
हो अरे परमेश्वर।
बाला दुधमुखी चाहिँ अहिले जोडीमा छ भन्यो है बाबु।
बाबु ए हो परमेश्वर।
10 महिना, 10 महिना है।
र बाबु राजा यिनीहरूको कर्म स्थानले 3 स्थान जन्म गर्भवास हुनुपर्ने भन्यो है बाबु।
अब अनि 20 को 23 गते हुन्छ। 10 वर्ष पुग्छ 11मा टेक्छ यो।
तपाईँहरूको जयमा चाहिँ तिनवटा हुनुपर्ने र बाँस दुईवटा मात्रै भयो अरे।
यो त आउने हो कि
ए अब सुन है बाबु,
आउने हो कि गएको हो कि त्यो के है थाहा छैन।
गर्भवासलाई 3टा देखियो तर जया जन्म सृष्टि रहनु पर्ने दुई मात्रै भन्यो सुन है बाबु।
एउटा गयो नि त्यसो भए कतातिर
गयो होला,
दुईवटा मात्रै अरे।
दुईटा होला।
र बाबु राजा सुनिराख है बाबु, 7 वर्षको तलमाथिमा जया जन्म हुनुपर्ने थियो।
हो 7 वर्ष हो।
त्यही बाबु राजा 5 देखि 7 वर्षभित्रमा मात्रै फेरि दोस्रो जन्मिनु पर्ने थियो भन्यो सोध है बाबु।
दुईटाको चाहिँ 7 वर्षको फरक हो कि
ए हो परमेश्वर हो रहेछ। भेट्दैछन् त हजुरबाले।
एउटा चाहिँ कताको थाहा भएन।
ए अब सुन है बाबु,
एउटा आफूसँग थिएन गयो जता मात्रै गयो। हाम्रो पनि एउटा जता आएको त्यतै गयो, तपाईँको पनि त्यस्तै।
तर ग्रह स्थानले हेर्दा दुई चेली एक माइती हुनुपर्नेछ यो बाला मर्दुवाको ग्रह नक्षत्रमा, तर एक चेली रहँदैन भन्यो सुन है बाबु।
अब रकला राम्रो भयो, सोचेको काम पुरा भयो भने भयो नि परमेश्वर। अब गएको गए गयो, अब शङ्का गर्नु पर्दैन नि, हुँदैन नि परमेश्वर।
गयो होला।
अब भएका चाहिँ के कस्तो हुन्छ त्यो चाहिँ हेरिदिनु पर्यो परमेश्वर।
यी बाबु राजा यस्तो विवाह कर्म हुँदाखेरिमा माघी कन्यादान शुभ विवाह होइन भन्यो सोधेछ है बाबु।
ए भगाएर ल्याएको होला नि। हो परमेश्वर हो।
तर बाबु राजा नङ र मासुको सम्बन्धको नाता थियो रहेछ स्वदेश है बाबु।
अँ सम्बन्ध केही राख्नु होला, खुब होला केही पर्ने होला।
हेर्न आऊ, यहाँ हेर्न आऊ।
सुनेछ है बाबा। अहिलेसम्मको वंशभित्रमा हेर्दा,
डबलमा हुने जेठी होइन?
वंशचारमा हेर्दाखेरि, अहिलेसम्मको बास हेर्दाखेरि दुई स्थान आफ्ना गृहमा बसी देश परदेश लाग्नु पर्ने थियो भन्यो है बाबा।
अस्ति आउने को थियो तपाईँको? अस्ति आउने यहाँ कोही पनि थिएन। अस्ति आउने को? अनि एकजना मात्रै थियो नि
दुई स्थान भनेको दुई ठाउँ गइकन पहिला अरू ठाउँ जानुभएको थियो तपाईँभन्दा अघिबाट?
दुई ठाउँ बाबु राजा सुन है बाबु,
घर सरेर।
घर सरे दुई ठाउँ सर्नु हो।
घर दुई बाबु राजा दुई स्थान घरबार बास बसेपछि देश परदेश लाग्नु पर्ने थियो।
गर्दैन
देश परदेशमा पनि
दुई स्थानबाट सरेर वासस्थान विदेश लानुपर्छ अरे क्या, दुई ठाउँ कोठा सर्नु।
बाबु राजा सुन है बाबु।
हो, पर्दाखेरि
यहाँ चाप्चो
र बाबु राजा अहिले हालचालमा हेर्दाखेरिमा यो बाला मदुवाले तिन ठाउँ भूमि जोडेको थियो।
बिमारी भएर पनि
तिन भूमि जोडेको थियो।
हो, तिन ठाउँ जग्गा किन्नुभएको थियो अरे,
तिन भूमि चाहिँ एक भूमि बाबु राजा तिम्रो
के वार्ता गर्ने?
दुई ठाउँ हो।
बाबु आफ्नो जन्मथलाको भूमि।
के वार्ता गर्ने?
ए अँ
हे बाबु राजा सुन है बाबु,
एक ठाउँ जन्मथलमा पनि गरेको थियो अरे क्या दाइले,
गाउँमा।
एक जन्मथलामा
जन्मेको गाउँमा के।
पनि
दुई भूमि देश परदेशमा मलाई ढाँट्नु छल्नुलाई दीर्घ कलशलाई ढाँट्नु पर्छ है बाबु।
भर्खर म पनि आएर आइवरी आएको।
हो परमेश्वर हो,
हो,
त्यहाँ के पनि गइवरी आएको। दसैँमा पनि घर छिरिवरी हेरिवरी आएको हो।
यो बालाको ग्रहचारमा हेर्दा देश परदेशबाट तिनवटा भूमि जोड्ने धनमाल कमाएको थियो,
घरमा मान्छे छैन। कहिले गइस भन्नु न अब। तपाईँहरू हुनुहुन्न थियो घर? सरिता म सरिताको आमा सबै गएको।
हो परमेश्वर।
तर एउटा भूमिलाई मास्नु खोज्दैछ भन्यो है बाबा।
त्यही त चाबी लगाइराख्नु।
एउटा भूमि मास्न खोज्दै हुनुहुन्छ अरे, बेच्न खोज्दै हुनुहुन्छ। हो परमेश्वर।
अहिले घर घडेरी बनाउन खोजेको भूमि पनि मासिसकेको भूमि धन्ना धन्नै पचेछ भन्यो है बाबु।
हेर्नु काममा घरै माथि
ल्याउ खरे आयो।
अहिले
तिमीहरूसँग धनमालको पनि कमी छैन, चिउला पाउलाको पनि कमी छैन। बाबु राजा आफूले दिन जानेपछि माग्न पनि जान्नुपर्छ। जनाले भन्छ तारको तार गर्नुपर्छ। अब मानिसलाई बाबु राजा न्याउ न्याउ गरेर धन आउँदैन, तिम्रो चाहिँ न्याउ न्याउ गर्ने बानी छ। जना चाहिँ खरा लिन खरा दिनको छ भन्यो है बाबु।
जमामा चाहिँ कडा दाइ चाहिँ अलिक नर्मल हुनुहुन्छ अरे क्या। हो परमेश्वर हो। खरो पनि खरो लिनु अरे भूमि चाहिँ क्या।
खै त खर जागिन् त।
केही बाबु राजा विश्वकर्मलाई केही जोडु कि जस्तो मन्सुर पनि छ भन्यो है बाबा।
केही सामान गाडी साडी त्यस्तो केही किन्नु,
केही गाडी साधनलाई जोडु जस्तो पनि मन गरेछ,
गाडी साडी केही किन्नु भन्ने मन गर्नुभएको छ अरे हो।
गाडी त पहिल्यै किनेको छ फेरि भन त यहाँ।
यहाँ किनौँ कि के गरौँ कसो गरौँ भनेर मन्सुर पनि गरेको थियो। भन्यो सुन है बाबु मन सेमनमाले। तर बाबु राजा यो आउँदो यो चैत महिनाबाट यता पछाडि चाहिँ केही केही हानि नोक्सानी बाधा विरोधै हुनुपर्ने थियो, दुख बिराम पनि हुनुपर्ने, के बाबु राजा विगत घटना पनि हुनुपर्ने थियो।
हुन्छ, भेट हुन्छ।
के विश्वकर्म भन्यो सुन,
अस्तिको चोइतदेखि यता अरे क्या दाइ।
गाडी कि
त्यही त भएको।
केही विश्वकर्म सम्बन्धीबाट थोरै नोक्सानी हुनुपर्ने थियो,
घाँटी कसो एक्सिडेन्ट भएर तिनजनै मरेको, तिनजनै मरेको घाँटीको।
नौलो होला नि त परमेश्वर।
तर आफ्नो गल्तीले होइन अर्काको गल्तीले धक्का पर्नु पर्ने थियो भन्यो है बाबा।
अनि हामी यताबाट जाने, अरूको त गाडी आयो कि
दाइको गल्ती होइन अरे, अर्कोको गल्ती अरे।
के अब उसले उठेको देखाइदियो।
त्यही बोले कहाँको लाग्छ भनेको।
मैले त भनेको नि त।
अहिले उल्का उल्काकै ग्रह छ बाबु राजा, के गरौँ कसो गरौँ कसरी चल्नु त भनेर ती कामदाम पनि अधुरै भएको छ।
कहिलेसम्म होला त्यस्तो?
खाना आएस बनाउनु।
यो बाबु राजा जनाले भन्यो आफैले गर्ने हो कि पनि भनेछ। मर्दुवा।
भन्यो कुनै कम्पनी कुनै मानिसलाई जिम्मा दिनुपर्छ भनी भनेछ र कुनै कम्पनीद्वारा केही कुराकानी पनि चलेको छ।
बाटो मान्छे चालै कता उता जाने कुरो टिका टिका
हो परमेश्वर,
मैले गर्ने काम म नक्साको बाबु राजा काम ताम गरेपछि म काम जिम्मा दिन्छु भनेछ।
गरिदिउँ है सबै।
यो कुरा धर्म फरक भनिदिएको छु, सुन है बाबु।
म अहिले गर्न लागेको घर घरै राम्रो छ छैन परमेश्वर, राम्रोसँग हेरिदिनु न।
यो घर घडेरी अशुभ छैन, घरभन्दा माथिबाट ठाडो चढेको बाटोघाटो घर अगाडि नै पर्छ भन्यो।
हो,
घरभन्दा उच्चामा पनि घर बनिसकेको छ, पछाडि पनि घर बनिसकेको छ। यो जग्गाभन्दा मुनि पनि एक घर बनिसकेको छ, घर बन्ने जग खनी रहेछ। तर घर घडेरी नराम्रो छैन। अहिले मास्न खोजेको भूमि राष्ट्रिय निकुञ्जले के छुन सक्ने, राष्ट्रिय निकुञ्जमा जोडिएको छ।
राम्रो छ अरे।
जङ्गलपातले के छेलेको छ। कि त्यो जग्गादेखि अलिकति उतापट्टि हेर्दाखेरिमा जल खोला पानी देखिन्छ। सुन है बाबु मनुष्य मनुवाले,
हो भन्नु होइन भने ए छ अरे मैले देखेको छैन, देखाएको छैन नि।
केही पानी घट्टा पानी ट्याङ्की पानी घट्टा देखिन्छ। सुन है बाबु मनुष्य मनुवाले, तिम्रो बाबु राजा पुत्रको भन्दा चरणाको स्त्रीको चाहिँ छोरीको चाहिँ ठुलो ठुलो आम्दानी भित्राउनु पाउनेछ। यो कुरा भनिदिएको छु।
के अरे छोरीबाट रे।
छोरीबाट चाहिँ केही आमदामी भित्र
कि बाबु राजा सुनिराखेछ है बाबा।
अहिले कतिको के छ त राम्रो सन्चो बिसन्चो छोरीलाई चाहिँ उसको ज्यानलाई खतरा केही छ छैन?
कि बाबु राजा बाहिर हेर्दाखेरिमा बाबु राजा दुख्ने पोल्ने घोच्ने छैन,
रोगी निरोगी
भिडियो
तर ज्यान सुकेको छ, भित्र जीवनलाई बाधा क्षति छ भन्यो।
लक्ष्मी टिका
केले भयो परमेश्वर त्यस्तो चाहिँ
अङ्ग बिराम केही खुनी देखिन्छ,
हुने छ परमेश्वर? हो
कि खुनी नै देखिन्छ, के कसो छ सोधेछ है बाबु।
हो हो परमेश्वर, हो हुने नै छ।
जिउमा चोटखुन देखिन्छ, चोट खत जिउमा लागेको देखिन्छ, हाई हत्याद्वारा लागेको चोटखुन देखिन्छ।
गएर त पुगेको आरौले टिका लाउने गर्ने भएन मैले
केही अपरेसनको चोटखुन हो कि बा के हाई हत्याबाट भएको चोटखुन
को अभिषेक गरेको?
अपरेसन गरेको
हो।
राति 9 बजीतिर
कि बाबु राजा खुनी नै देखिन्छ। सामुन्ने बाबु राजा पेटमा पनि चोटखुन सानो तिनो देखिन्छ। सुन है बाबु मनुष्य मनुवाले, यो नौ ग्रहको दान दिँदाखेरिमा नौ बिता कालो कपडा चाहिन्छ।
9 बित्ता चाहिँ त्यस्तो होइन त,
हे बाबु राजा,
हाम्रो होइन,
ल्याएको त गाँस ल्याउनेलाई
कि बाबु राजा 9 मुठी कालो मास चाहिन्छ,
कालो मास 9 मुठी कालो मास
9 मुठी गाँस त ल्याइएन, 9 मुठी त ल्याइएन।
रुपियाँ डबल पैसा चाहिन्छ, जोडी चट्टा नरिवल चाहिन्छ,
1 किलो ल्याउँदा भइहाल्थ्यो नि।
हामी एक पाउ
दान अनुसारको बाबु राजा सुपारी चाहिन्छ।
नरिवल त
हामीले त ल्याएछ, सबै ल्याएछ,
सुपारी त ल्याएको छ, नरिवल पनि ल्याएको छ।
सुन है बाबु मनुष्य मनुवाले,
सेम चाहिने रहेछ नि त। हामीले ल्याएछ, हाम्रो मेरो नि ल्याएछ, मेरो नि काट्नु पर्ने हो नि त।
खोइ छोड है।
यो बाबु राजा एउटा सामान किनेर आयो, फेरि अर्को सामान किन्नु गएछौ।
हो हो लाग्छ फेरि।
कि बाबु राजा एकैचोटि सामान ल्याउनु सकेनछौ, एकचोटि गएछौ, फेरि गएर आएर फेरि मेरो डाइरेसँग कन्ट्याक्ट गरेर दुई सामान ल्याएछ।
सपना आज बन्द पसले।
सुन,
हो
म क्यामो झाँक्री हुँ, म सात लटे सुन झाँक्री हुँ, वज्र झाँक्री हुँ।
हामीलाई के के भन्ने हो, कहाँ कहाँ पुग्यो।
यो बाबु राजा यो चरना र बटुवा हेर्दाखेरि 9 देखि 7 वर्ष बाबु राजा मेरो बाला डाङ्ग्रेलाई शिर उपरको लागि के कति गर्नुपर्छ हामीलाई थाहा छैन भनेर तँलाई 3 चोटिसम्म सोधेछन्।
सोधेका हुन्।
सोद्धाखेरिमा यति उति भनेर भन्दैन, आफ्नो विचारले 3-4 हजार जे जति हुन्छ जति योग्यता अनुसार गर्नु न भनिस। सुन है बाबु मनुष्य मनुवाले।
भनेको हो। हो, भनेकै हो, सत्य कुरा आयो चाहिँ। दोकानमा पुरै भन्यो भने कुरा आइदियो। तपाईँले मैले 50,000 तपाईँले मलाई दिनुभयो अरे होइन, तपाईँले पैसा पैसा गर्नु न भन्यो अरे।
र बाबु राजा सुनिराख सही बाबा, तिमीहरूको बाबु राजा जन्मभूमिमा हेर्दाखेरि जन्मभूमिमा बाबु राजा तिम्रो बाबा महतारीबाट जन्मिएको फल एउटा स्पष्ट देखिँदैन भन्यो है बाबु।
हो, देखिएन देखिएन भन्दै हो त आमाले।
केही बाबु राजा केही केही स्पष्ट या बोल्न नसक्ने छन् कि या बाबु राजा के कुनी छन्।
ए तपाईँहरूको दाजुभाइ
केही बाबु राजा यिनका बाबा महतारीबाट जन्मिएका फल सुन है बाबु मनुष्य मनुवाले,
तपाईँको घरबाट क्या परिवारमा दाजुभाइ मध्येमा अलिक कमजोरी छन् अरे क्या, को छ त त्यस्तो?
मेरो माइली
केही बोल्दाखेरिमा केही केही अड्केर बोल्ने यस्तो तरिका छ।
बोल्दा अड्किने क्या,
त्यो फरक
केही अलिकति लट्याङ्ग्रो लट्याङ्ग्रो बोली गरेर बोल्ने देखिन्छ।
थाहा भएन।
को लोथाङ्ग्रो बोल्छ त, अलिक तोते बोल्छ त?
केही बाबु राजा सुन्दै लैजा चेली आँगोमा पर्छ। सुन है बाबु मनुष्य मनुवाले।
चेली हावामा पर्छ, चेलीमा पर्छ अरे क्या।
छोरी छोरी
र यो बाला मर्दुवाको चाहिँ चेलीको हेर्दाखेरिमा जिउमा रोगादी भित्री रोगादी देखिन्छ। हेर है बाबु मनुष्य मनुवाले, त्यो जनाको उपचार गर्दाखेरिमा लागेको धन हिसाब गर्ने हो भने साध्य छैन रहेछ भन्यो।
छैन हौ, छैन।
त्यो बाबु राजा झन्सेको झन् चिसो हुने, शरीरमा मासु देखिँदैन, अनुहारमा रगत देखिँदैन, यस्तो तरिका पो छ भन्यो है बाबु।
केले गराएको त परमेश्वर त्यस्तो चाहिँ? केले गराएको त त्यस्तो त्यो नानीलाई चाहिँ?
रोग लाग्यो।
के भन्नु?
तर पिर मान्नु पर्दैन, तिमीहरूले शोक बोक्नु पर्ने छैन भन्यो।
आफूभन्दा अगाडि बालबच्चा केही भएन भने होइन,
जना दुर्मुखीको बाबु राजा तिमीहरूको चेली आँगोको आएसो धामधामी पछि राम्रो हुनेछ। सुन है बाबु मनुष्य मनुवाले, म अब बाबु राजा कैलाशवासी हुँ, हेर है बाबु।
छोराको हेर्नु भयो नि त परमेश्वर, छोराको पूजा
एक चेलीको हेर्दाखेरिमा घरमा दुई हुनुपर्ने सोध है बाबु।
तपाईँको चेलीको घरमा दुई हुनुपर्ने अरे, तपाईँको छोरी चेलीको नि, तपाईँको चेलीको अरे,
उसको चाहिँ कसको?
त्यो बालाको बाबु राजा चेली स्थानमा घरमा दुई हुनुपर्नेछ।
तपाईँको दिदीबहिनीको क्या?
सुन है बाबु।
तपाईँको चेली दाइ, तपाईँको दिदीबहिनीमा कसैले दुई बिहा गर्नुपर्ने थियो अरे क्या?
बहिनीको छ त,
छ दाइ, दाइ भन्छु, दाइ भन्छु क्या मैले पनि काकालाई, दाइ भनेर एकछिनको लागि
बहिनीको छ।
र बाबु राजा यिनका स्त्रीको लागि पनि के को दोष परेको छ भने टर्छ, नभए टर्दैन।
यिनलाई अर्कोले मागेको थियो भइगयो नि त नि।
केही बाबु राजा केही कुरो छिनेको थियो, केही रित भात पनि खाएको थियो रहेछ माइती कुलले भन्यो है बाबु।
हो,
थाहा होला नि माइती त।
माथि रिस भात खाइ यता हिँड्छिन् क्या,
माइतीले खायो, छोरी चाहिँ हिँड्दै।
छोरी हिँड्ने बाबुआमाले खायो होला।
त्यो मितिमा विवाह कर्म भनेर तोकेपछि टाप ठोकेछ
कोइला सैला केही छैन त यहाँ।
बाबु राजा ग्रह स्थानबाट हेर्दाखेरिमा बाबा महाकालीले साह्रै सुखमय बाबु राजा सुख मानेको थिएन, अहिले त यही अमरापुरी भएछ।
केटाकेटी चाहिँ हेर्दै हुन्छ।
सुन है बाबु,
पहिला तपाईँले राम्रो मानेको थिएन अरे। पहिला तपाईँको बाबाले राम्रो मानेको थिएन अरे, अनि तपाईँको गाउँमै छेको भएको अरे क्या।
अर्कोतिर गयो भनेर रिसाएको होला
यति राम्रो मानेको छ अरे क्या। छोराको हेर्नु पर्यो, छोराको उनीहरूको सबैले छोरो बनाइन्छ नि।
यो बालख दुधमुखी त कस्तो छ भने एउटा काम अरायो भने अर्को गर्ने देखिन्छ। आज पढ्न बाबु राजा यो पढेर सके भनौँ भने 20वटा अक्षर पढ्नु पर्ने ठाउँमा 5वटा पढेर सके भनिदिन्छ,
ए धान्दै रहेछ।
यस्तो खालको देखिन्छ। तर बालख दुधमुखीमा सुन है बाबा,
गर्नै गर्नु त।
पूर्व नक्षत्रलाई शुभ शुभ नै छ, सुन है बाबा। र त्यसो भन्यो केटाकेटीलाई यसो सोधेको कसो च्यापो पारिहालेको थिएन अर्कालाई।